बाँकेका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला अदालत बाँकेका वरिष्ठतम न्यायाधीश खडानन्द तिवारीले निर्वाचन आचार संहिता राजनीतिक दल र उम्मेद्वार आफैले मनन गर्ने कुरा भएकोले यसको पालना गर्नको लागि आयोगले अंकुश लगाउन नपर्नु पर्नेमा त्यसो हुन नसकेको बताउनु भएको छ। सोमबार बिहान संवाद समूहले बाँकेका विभिन्न राजनीतिक दलका उम्मेद्वार सहभागी भएको स्थानीय तह निर्वाचन 2079 आचार संहिता कार्यान्वयन र प्रतिबद्धता विषय कार्यक्रममा बोल्दै सो कुरा बताउनु भएको हो।
क्रम भएको हुनाले एउटा सूचना पनि म जानकारी गराउन चाहन्छु। 30 गतेको सवारी साधनको लागि त्यो अगाडि दिएको पास चाहिँ त्यो योग्य र त्यो पासले चाहिँ काम दिँदैन। त्यसको लागि उम्मेदवारहरूले मुख्य निर्वाचन अधिकारी र निर्वाचन अधिकारी कार्यालयबाट आफ्नो आफ्नो क्षेत्रकोबाट सिफारिस लिएर प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्ने हुन्छ। त्यो पास लिनु भएन र रोकियो भने त्यो उम्मेदवारै जिम्मेवार हुन्छ। त्यति बेला यसो उसो भन्न पाइँदैन। त्यसको लागि मैले जानकारी गराएँ र आज 11 बजे फेरि हामीले एउटा जिल्ला स्तरीय त्यहाँ अब प्रशासन प्रमुख पनि आउनुहुन्छ, प्रहरी प्रमुख पनि आउनुहुन्छ, त्यसमा फेरि छलफल गर्छौँ। त्यहाँ अरू जानकारीहरू त्यहीँबाट प्राप्त गर्नुहुनेछ भन्ने पनि अर्को अनुरोध गरेँ। अब रह्यो आचार संहिताको पालनाको कुरो। आचार संहिता आफैले पालना गर्ने हो। हामी कहाँ के प्रवृत्ति बसेको जस्तो लाग्छ भने अरूले पालना गरोस्, मैले चाहिँ गर्नु पर्दैन भन्ने धारणा धेरैमा छ। जस्तो एउटा कुनै जापानिजले भन्यो रे, नेपाल कहिलेसम्म हुन्छ भनेर प्रश्न सोधेको, तिमीहरूले जहिलेसम्म फोहोर चाहिँ बाटोमा ल्याएर फाल्छौ तबसम्म तिम्रो त्यो सोच परिवर्तन हुँदैन, त्यतिन्जेल त्यो धेरै विकासको आश नगर भन्यो भनेर कुनै पत्रकारले लेखेको किताबमा मैले पढेको। हाम्रो वृत्ति चाहिँ कस्तो हो भने गर्ने फोहोर आफू अनि सफा गरिदिएन भनेर गाली गर्ने अरूलाई, होइन, यो वृत्ति छ। र मलाई लाग्छ मतदाताले अहिले धेरै तडक भडक जसले गर्नुभएको छ त्यसको चाहिँ एकदम चनाखो भएर हिसाब राख्नु भएको छ। किनभने अहिले खर्च जसले बढी गर्नुहुन्छ त्यसले त पछि विकासमै हो त्यसले तान्ने त भन्ने कुरो हाम्रो विकास 5 वर्षको विकासमा असर पर्छ भनेर मतदाताले पक्कै पनि विचार गर्नुभएको छ। र त्यो हिसाबले चाहिँ विचार गरेका हुनाले आचार संहिता पालनामा चाहिँ खर्च र तडक भडक नबढाउँ, यो उम्मेदवारहरूसँग मेरो आग्रह छ। अब रह्यो तपाईँहरू एकदम आचार संहितामा पालनामा प्रतिबद्ध हुनुहुन्छ मलाई लाग्छ, तर बजारमा म देख्छु त्यो भएको छैन। सायद कार्यकर्ता धेरै उत्साहित भएर गर्नुभएको छ कि के छ मलाई थाहा छैन है। त्यो कार्यकर्तालाई पनि भन्नु पऱ्यो, आफू हिँड्ने चाहिँ अब 10वटा र्याली गर्न पाइँदैन भन्यो, 15वटा लिएर हिँड्ने, झन्डा एउटा बोक्न पाइन्छ भन्यो, 50वटा झन्डा लिएर हिँड्ने, त्यो थाहा नभएको विषय त छैन नि। प्रतिबद्धता सबैबाट आउँछ, अर्काले गरेन भन्ने मात्रै आउँछ, आफूले गर्ने के हो त भन्ने कुराहरू छैन। अब रह्यो अघि हाम्रो उम्मेदवारले भन्नुभयो के अरे यो मनोनयनमा व्यवस्थापन भएन, त्यो भएन, त्यो कुरा हामीले पनि महसुस गऱ्यौँ। तर भयो के भनेदेखि 2 दिनको समय दियो निर्वाचन आयोगले, हामीले टाइम पनि बाँड्यौँ, तर सबैको टाइम चाहिँ भोलिपल्ट 3 बजे मात्रै सुरु भयो। अनि त्यो 772 त यो नगरपालिकाभित्रकै उम्मेदवार हुनुहुँदो रहेछ। त्यसलाई व्यवस्थापन गर्ने कुरो चाहिँ हाम्रो जनशक्ति व्यवस्थापनले गर्न नसकेकै हो। हामी रातभरि पनि बस्यौँ, बिहान मात्रै गयौँ, तर सबै भिड एकैचोटि आइदिँदाखेरिको त्यो आफूले गर्नेतिर पनि हजुरहरूले चाहिँ जो राजनीतिक दल र उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले पनि अघिल्लो दिन आइदिया भए सहज हुन्थ्यो। विविध कारणले सकिएन, कसैको उम्मेदवारीको टिकटको कुरा होला, कतिको के व्यवस्थापनको कुरा होला, त्यो पाटो सबै निर्वाचन कार्यालयलाई मात्रै दिएर पनि कति होला, त्यो पनि म अनुरोध गर्न चाहन्छु। एकैचोटि भएको कारणले हामीले नसकेका हो, रातभरि पनि बसियो, त्यो बस्न हामीलाई मन पनि थिएन, बस्नुपर्ने बाध्यता आयो, त्यही सकियो, यही स्थितिमा आयो है। व्यवस्थापनका कुरा सबैको सहयोग भयो भने आचार संहिताको कुरामा सन्दर्भमा पनि अब निर्वाचन कार्यालयले गरेन, निर्वाचन कै हेरेर बस्यो भन्ने आउँछ नि। अब हरेक दिन त्यही झन्डा हटाउनु मात्रै हिँड्नुपर्ने, अघिल्लोचोटि भनियो तपाईँहरू हटाइदिनुहोस् भनियो, छैन, 12 बजीसम्म टाइम दियो त कोही झिक्दैन, आफ्नो सम्पत्ति त झिक्नु हेर्नु भन्यो, अनि पुलिसै लगाएर गराइरहनु पर्ने हामी कुन वृत्तिको भयौँ त? सधैँ त्यहाँ हटाइरहनु पर्ने, सधैँ गर्नुपर्ने। अहिले पनि म देख्छु त्यो बिजुलीको पोल त सार्वजनिक हो नि, त्यहाँ आफ्नै चाहिँ मानेर हामीले गरिरहेको छौँ, यो तितो बोल्नुपर्ने स्थिति आएको छ, त्यो किनभने अन्तिम समय आएको छ। अब होर्डिङ बोर्ड राखेको छ, ठुलो राखेर त कोही पनि हुँदैन। त्यो मतदाताले त्यो मतदान गर्दाखेरि एकदम मूल्याङ्कन गरेर गर्छ, त्यो किनभने मतदाता लाटो छैन, प्रचार प्रसार धेरै गरेर यसैलाई हालौँ भन्दैन। तपाईँको मन आगामी कार्यक्रम के छ त्यसैलाई होला उम्मेदवारलाई चाहिँ भोट दिने भनेको, 5 वर्षमा यसले के गर्छ भन्ने होला, त्यतातिर अत्यन्तै सजग भइदिनु है। उम्मेदवारहरूबाट त्यो पालना भएको छ भनेर म यहाँ ढुक्क चाहिँ भन्दिनँ, भएको छ, त्यो प्रोसेस त देखिन्छ, त्यो तपाईँहरू प्रतिबद्धता गरेपछि त गर्नु पऱ्यो नि। अब यो स्टिकरकै कुरा आयो, यहीँ पनि म प्रवेश गरेर देख्छु, त्यो भनिरहने विषय हो र प्रत्येकपटक उहाँले पढिरहनु पर्ने, मैले पढिरहनु पर्ने, भेटघाट गराइरहनु पर्ने विषय त होइन नि, आफैले मनन गर्नु पऱ्यो नि। यहाँ जाँदा हुँदैन के भनिन्छ भन्ने कुरो त आफैले महसुस गर्नु पऱ्यो। ए तितो कुरा बोल्दा सबैलाई रिस उठ्छ, अर्कालाई आरोप लगाउन हामी सबै सक्छौँ, आफूले गर्ने कुरामा छैन। बालबालिकाको प्रयोगको कुरा आएको छ, अब त्यस्तै गरेर झन्डा विविध प्रयोग गरेका देखिन्छ, एउटै टेम्पोमा 5वटा झन्डा छ, कमसेकम हाम्रो पार्टीको त नगरोस् भन्नु पऱ्यो नि त। अब त्यो भन्न चाहिँ कोही पनि नसक्ने, अर्कोले गरेन मात्रै भन्ने खालको एउटा वृत्ति देखिन्छ। अब सबैमा डन्डै लाएर हिँड्नुपर्ने, प्रहरी प्रशासनले चाहिँ दिनभरि घुमिरहनु पर्ने, उसको पनि क्षमता कति होला होइन। अब यही खालको वृत्ति खोजियो भने त हामी अब कहिले पनि यो स्वच्छ निर्वाचनका र यो आचार संहिता पालन गर्छु भनेर हामीले प्रतिबद्धता नगर्दा हुन्छ। गर्ने हो भने एकदम सबैले गर्नुपर्छ। यसले गर्दै निर्वाचन आयोगले डन्डा लाउँछ अनि त्यसैबाट मात्रै हुन्छ भन्ने कुरा होइन। छन् उम्मेदवारी रद्दसम्मका कुराहरू छन्, त्यसमा त प्रक्रियामा जाँदाखेरि आउला ती कुन कुन चरणमा कसरी कसरी भएको छ भन्ने। अब रह्यो मौन अवधि, मौन अवधिमा राति हिँड्न के अरे प्रशासनले बन्देज गर्न सक्छ। अहिले त प्रशासन प्रमुख आउनुहुन्छ, त्यहाँ कुराहरू आउला। त्यति बेला समातियो भने फेरि चाहिँ मेरो मान्छे छुटाइदियो भनेर फेरि हामीलाई नै त्यो फोन गर्न मन लागिहाल्छ होइन। अब त्यो वृत्ति छ नि, उसलाई रोकिदियो, ल उसलाई पस्यो, उसलाई पस्यो, अब त कतितिर के गर्न सकिन्छ त्यो। र अब रह्यो म निर्वाचनमा चाहिँ एउटा मुख्य निर्वाचन अधिकारीको हैसियतले भन्दा हामीमा काखा पाखा गर्नुपर्ने केही जरुरी छैन, कसैलाई दबाब प्रभाव गर्नुपर्ने पनि छैन। सायद त्यसैले चाहिँ न्यायालयको मान्छे ल्याइया पनि होला, अब सबै उतै राख्नु होइन भन्ने पनि गरिरहेको छ हामीले, हामीलाई नखटाए हुन्छ भन्ने हो। तर खटाइएको त एउटा निष्पक्षताको लागि होला। हामी प्रतिबद्ध छौँ कसैलाई यो स्वच्छ निष्पक्ष र चाहिँ भयरहित वातावरणमा निर्वाचन सम्पन्न होस् भन्ने नै हाम्रो चाहना हो, प्रतिबद्धता पनि हो। त्यसमा दायाँ बायाँ हुँदैन, यति कुरा मैले राखेँ। अब रह्यो अर्को मतदान के अरे अधिकृत र सहायक मतदानलाई पैसा दिनु पऱ्यो, हामी पैसा भनेका छौँ। निष्पक्षता तपाईँको चाहिँ मुख्य आधार हो, त्यसले चाहिँ गर्दैन। र अब रह्यो चाहिँ मतदानको दिनको के अरे व्यवस्थापनको कुरा अघि उहाँले उठाउनुभयो, त्यसमा पनि के अरे उम्मेदवार र राजनीतिक दलहरूले आफ्नो वडाको जहाँ जहाँ हुनुहुन्छ बुथ केन्द्र छ त्यहाँ पालो गर्दै एकैचोटि भिड गराइदिने होइन, त्यहाँ अशान्ति वातावरण गर्ने, सामान्य कुरामा पनि न्यु खोजिदिने गर्नु हुँदैन। त्यो मिलाउँ गरौँ, किनभने विगतमा प्रशस्त निर्वाचनमा भाग लिनु भएको छ मतदाताहरूले, उहाँहरूलाई अलिक संयमता अपनाइदिएर गरियो भने अब बिहानको शीतल छ, बेलुकातिर बढी घाम हुन्छ, एकैचोटि चाहिँ त्यो 5 बजीतिर भिड गर्ने सकेसम्म बिहानदेखि नै गरियो भने सकिँदै जान्छ। नत्र यो अस्तिको हाम्रो चाहिँ त्यो मनोनयन पत्र दर्ता जस्तै सबै 3 बजी आइदिने अनि यो गर्न सकेन भनेर गाली त खाइयो व्यवस्थापकीय हिसाबले त्यो सकिँदो रहन्छ नि त। त्यस कारणले 2 दिन टाइम दिँदा पनि हाम्रो त बानी त उही रह्यो। त्यस्तै मतदाताहरूलाई पनि त्यो सचेत गराइदिनु होला। अब मतपत्र बदर नहोस् त्यो पनि शिक्षा दिनुपर्छ। भोट मात्रै माग्न आउनुहुन्छ, मतदातामा यसरी भोट हाल्नुहुन्छ, कोही सिकाउनुहुन्न भन्दै हुनुहुन्थ्यो अस्ति। त्यो पनि उम्मेदवारको जिम्मेवारी हुन्छ होइन, भोट त हाल्यो तर अब बिग्राएर हाल्यो भने त के अर्थ रह्यो होइन, त्यतातिर पनि ध्यान दिनु होला। र मौन अवधि सबैभन्दा बढी आचार संहिताको उल्लङ्घन हुने भनेर चाहिँ शङ्का गरिएको अवधि चाहिँ मौन अवधि हुन्छ। यति बेला पनि अब सबै आफ्नो आफ्नो मर्यादामा रहियो भने केही पनि गर्न पर्दैन होइन। र यो चाहिँ के भनेदेखि आचार संहिता उल्लङ्घन गरेर त्यसमा चाहिँ बढी तडक भडक गरेर धन बाँडेर अथवा चाहिँ यो प्रचार प्रसार चाहिँ गरेर जितिन्छ भन्ने भन्दा मतदाता असाध्यै सचेत हुनुहुन्छ, मतदाताले मूल्याङ्कन गर्नुहुन्छ। किनभने धन खर्च गर्नेले पनि यसले कताबाट उठाउँछ भन्ने उहाँहरूलाई पनि हुन्छ। त्यस कारणले एकदम सुशासनका लागि र अब कम खर्चिलो हुनका लागि, भोलि त्यो अन्य क्षेत्रमा पर्ने चाहिँ प्रभावका लागि पक्कै पनि आचार संहिता जरुरी छ। त्यसैको लागि निर्वाचन आयोगले बनाएको छ। त्यसमा चाहिँ उम्मेदवारहरू यत्रो हुनुहुन्छ, पक्कै पनि आफ्नो प्रतिबद्धता होला। योभन्दा अगाडि अलिअलि छुटिया भए पनि अबकोमा चाहिँ असाध्यै आउनु होला। र यस्तो कार्यक्रममा आउँदा यो स्टिकर लाएर चाहिँ नआइदिनु होला। मेरो अनुरोध, त्यहाँ आउँदाखेरि पनि त्यो त्यही कुरो भनेर झिक्नु पऱ्यो भने त्यो राम्रो कुरा हुँदैन, पालना सबैले गर्नुपर्छ।
सर थोडा जिज्ञासा छ मेरो सरसँग।
के
मेरो जिज्ञासा के छ भने नम्बर 1 त निर्वाचन आयोगले मतदान कसरी गर्ने, यत्रो ठुलो मतपत्र छ, उसले गएर घर घरमा सिकाउने पार्टीभन्दा पनि निर्वाचन आयोगको दायित्वभित्र पर्छ, उसले गरिदियो जस्तो राम्रो हुन्थ्यो मेरो एउटा भनाइ। किनभने उसँग शक्ति प्रचालन छ, यस्तो सुरक्षाको लागि शक्ति चाहिँ प्रचालन गरेछ, त्यस्तै नागरिकलाई सिकाउनलाई पनि शक्ति प्रचालन गरेर घर घरमा सिकाइदियो भने राम्रो हुन्छ एक। र अर्को अस्ति हामीलाई गाडीको पास निर्वाचन आयोगले नै दिएको छ, मेयरलाई 2 गाडी, उपमेयरलाई 2 गाडी। आज उहाँ सर भन्नुहुन्छ यो रद्द भइगयो, अब सिटी अफिसबाट लिने। आखिर निर्वाचन आयोगले दिएको गाडी पासलाई फेरि किन रद्द भयो, फेरि किन हामी सिटी अफिसबाट लिने, के कारण दिएको छ, म सोध्न चाहन्छु। धन्यवाद।
सीमित साधन, सीमित साधन।
यस्तो छ, अब अस्ति दुईवटा भनियो, अब एउटा मात्रै दिने भयो। निर्वाचन आयोगले त्यो दिन सवारी साधन सबै बन्द गर्यो। अब र जिल्ला प्रशासनबाट दिएको मात्रै हुने भन्ने भयो। होइन, आयो अहिले आयो नि परिपत्र त, नत्र त्यहाँ मौन अवधि बाहेक भनेर हामीले दिएका थियौँ।
किन दोहोरो तेह्रो गर्ने भनेर गाडी चाहिँ त्यही प्रयोग गर्न पाइन्छ, तर अनुमति चाहिँ जिल्ला प्रशासनबाट लिनुपर्छ एउटा है। अब दोस्रो कुरा शिक्षाको, मतदाता शिक्षाको कुरो घर दैलोमा गर्न सकेन। अब यी कुराहरू पनि के छन् भने विगतमा गरेका कामहरू प्रभावकारी भएनन्, खर्च भयो, यिनी कुरा त हामी त जानेका छौँ, गरिरहेको छौँ होइन। त्यो भएन भन्ने भएर निर्वाचन आयोगले योपालि चाहिँ अब 2 दिन चाहिँ त्यो मतदान केन्द्रमा खटिने कर्मचारीहरूले त्यही सर्वदलीय सर्वपक्षीय भेला गराएर केही खालको नमुना खालको चाहिँ अब त्यो शिक्षा चाहिँ दिनुहुन्छ। अब त्यो दिँदाखेरि पनि अब एकदम निष्पक्ष खालको चाहिँ मान्छे खोज्नुपर्ने हुन्छ। अब त्यहाँ भनेर हामीले मतदान अधिकारी, सहायक मतदान अधिकारीहरूलाई प्रशिक्षण दिँदा भनेका छौँ। 2 दिन चाहिँ त्यहाँ कार्यक्रम चल्छ। त्यहाँ अब चाहिँ आफ्नो आफ्नो दलको चाहिँ सर्वपक्षीय सर्वदलीयमा गरेर त्यस्ता खालका चाहिँ अलिकति सिकाउनु पर्ने खालका मतदाताहरूलाई चाहिँ त्यहाँ भेला गराइदिनु भयो भने उहाँहरूले दिने कुराहरू यो यसरी हाल्दाखेरि भनेर उहाँहरूले दिनुहुन्छ। अहिले निर्वाचन आयोगले गर्न सकेको काम त्यति नै हो होइन। अब घर घरमा जान सकेन, अब अहिले किन जान सकेन भनेर त्यसको जवाफ त म फेरि निर्वाचन आयोगको तर्फबाट दिन सक्ने, किनभने मलाई पनि निश्चित कामहरू दिएको छ, मनोनयन पत्र दर्तादेखि मतगणनासम्मको दिएको छ, त्यो सीमाभित्र म पनि बस्नुपर्छ होइन। अब यो आचार संहिता पालना कुरा मैले प्रत्येक उम्मेदवारज्यूहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई भने अरूले गरिदियोस् भन्ने होइन, मैले किन गरिनँ भन्ने आफैबाट सुरु गर्नु, मैले नै गर्नुपर्छ भन्नुभयो भने त्यो आउँछ। अरूले गरे किन अरूले चाहिँ गरोस्, म चाहिँ अब यसो हुन्छ भनियो भने कहिले पनि पालना हुँदैन। यति कुरो राख्दै सबैले चाहिँ सहयोग, यति कुरो भएको छ, राम्रो छ, यो धेरै कुरा छैन। बालबालिका।
उहाँले निर्वाचनमा हुने तडक भडकले विकासका असर पर्ने कुरा मतदाताले बुझेको बताउँदै तडक भडक नगरी आचार संहिताको पूर्ण पालना गर्नको लागि सबै राजनीतिक दल उम्मेद्वार सबैमा आग्रह गर्नुभएको छ।
लगाउन वा झोला बोक्न नहुने, तर उम्मेदवारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचान बायोडाटाको विवरणलाई वितरण गर्न बाधा पर्ने छैन। कुनै राजनीतिक दल, उम्मेदवार वा दलको भातृ सङ्गठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा विरोध पुर्याउन नहुने। एकभन्दा बढी राजनीतिक दल, उम्मेदवार वा दलको भातृ सङ्गठनले एकै समयमा एउटै स्थान वा मार्गमा जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्न नहुने। यो मैले व्याख्या गरिनँ किनभने कुन उद्देश्यले भनेको कुरा मलाई लाग्छ त्यहाँ सबैलाई थाहा छ, यो द्वन्द्व नहोस्, एकै समयमा चाहिँ एउटै उसमा नहोस् भन्नका लागि यो गरिएको हो। प्रचलित कानुनमा स्थानीय प्रशासनले निषेध गरेको सामग्रीले जुलुस, आमसभा, कोणसभा, बैठक वा भेलामा प्रदर्शन वा प्रयोग गर्न नहुने। घर वा जग्गा धनीको अनुमति नलिई कसैको निजी घर वा जग्गामा वा सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेदवारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने। यसलाई मम गर्न पर्यो सबैले। कुनै क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर सरकारी संस्था, आश्रम जस्ता संस्थालाई नगद वा जिन्सी वितरण गर्न, अनुदान वा आर्थिक सहायता, चन्दा पुरस्कार दिने वा दिने घोषणा गर्न नहुने। जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 8 बजेदेखि साँझ 7 बजेभित्र मात्र गर्नुपर्ने। तर कार्तिक 1 गतेदेखि माघ मसान्तसम्म बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म गर्नुपर्ने। यो छुट्टै अब यो हाम्रो उसमा परेन। यो निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा 18 वर्ष उमेर पुरा नभएका बालबालिकाको प्रयोग गर्न गराउन नहुने। बालबालिकाको प्रयोग चाहिँ गराउन पाइँदैन भन्ने छ। निर्वाचन प्रयोजनका लागि 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म आकारको एउटै रङ्ग र मुद्रकको नामसहितको पर्चा मात्र प्रयोग गर्नुपर्ने। उम्मेदवारको कार्यालयमा तुल कपडा वा बनाइएको 3 × 3 फिटको दलको झन्डा र सोही नामको चुनाव चिन्ह बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको digital board, flex, blue sign board, श्रव्य सामग्री बनाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने। कुनै पनि उम्मेदवारले आफ्नो कार्यालय बाहेकका स्थानमा झन्डा, दल वा उम्मेदवारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स र ब्लू साइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने। Online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंक वा एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेदवारको बारेमा कुनै प्रचार प्रसार गर्न वा गराउन नहुने। दलको झन्डा वा दल वा उम्मेदवारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने। कुनै किसिमको भित्ते लेखन गर्न वा गराउन चार पाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बालगाडा, रिक्सा, टाँगा, ठेलागाडा लगायत सबै प्रकारका सवारी साधन प्रयोग गरी र्याली प्रयोजना गर्न वा प्रचार प्रसार गर्न नहुने। ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तथा अपाङ्गता भएका व्यक्तिहरूको भावना, इज्जत, चरित्र तथा प्रतिष्ठामा आँच आउन सक्ने प्रकारले कुनै किसिमको प्रचार प्रसार गर्न वा गराउन नहुने। कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न वा गराउन नहुने। उम्मेदवार वा निजको परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने। कुनै सामाजिक साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न नहुने र र सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने नियमहरूमा निर्वाचन अधिकृतको अनुमति लिई उम्मेदवार भएको सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेदवार भएको स्थानमा बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे वा चार पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने हलुका सवारी साधन र त्यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा चारवटा घोडा प्रयोग गर्न सक्ने। कुनै पदको निर्वाचन प्रचार प्रसारका लागि राजनीतिक दलले खण्ड क बमोजिमको प्रक्रिया पुरा गरी सोही बमोजिमको सङ्ख्या र प्रकारका सवारी साधन मात्र प्रयोग गर्नुपर्ने, तर सवारी साधनको स्वरूप परिवर्तन गरी प्रयोग गर्न वा गराउन पाइने छैन। एउटा राजनीतिक दलको उम्मेदवारको नाममा अनुमति लिएको सवारी साधन अन्य राजनीतिक दलको उम्मेदवारलाई प्रयोग गर्न वा दिन वा अन्य उम्मेदवारले प्रयोग गर्न नहुने। कुनै राजनीतिक दलको उम्मेदवारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाताहरू ओसार पसार गर्न नहुने। सम्बन्धित स्थान तोकी प्रयोग गर्ने गरी अनुमति लिएको सवारी साधन र अन्य स्थानमा प्रयोग गर्न नहुने। राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न पाउने। राजनीतिक दलले हेलिकप्टर सेवा प्रयोग गर्दा राजनीतिक दलको आयोगले निर्धारण गरेको सामानबारे निर्वाचन, अब यो हाम्रो संदर्भमा परेन यो। त्यसैले यो जुन जति पनि हामीले यो निर्वाचन आचार संहिता बनाएका छौँ अथवा निर्वाचन आयोगले जुन बनाएको छ, यसको मूल उद्देश्य भनेको निष्पक्ष, भयरहित, स्वतन्त्र रूपमा निर्वाचन गर्ने र जसैले जो पनि व्यक्ति छ उसले चाहिँ निर्वाचनमा भाग लिन पाओस् भन्ने नै हो। किनभने अहिले निर्वाचनमा चाहिँ आर्थिक प्रतिस्पर्धा भयङ्कर देखिराखेको छ। त्यस कारणले राजनीतिक दलमा, राजनीतिक क्षेत्रमा अब जुन आर्थिक विपन्नता भएका व्यक्तिहरू छन् उनीहरूको चाहिँ प्रवेश चाहिँ लगभग लगभग निषेधको अवस्थामा पुगेको अवस्था छ। त्यस कारणले त्यो अवस्थालाई मध्यनजर गरिकन हाम्रो संविधानले त सबै नागरिकलाई चाहिँ राजनीतिक उसमा चाहिँ आफ्नो भाग लिन पाउने, जनताका समक्ष गएर आफ्नो मत दिन, प्रचार गर्न पाउने, आफ्नो उम्मेदवारी दिन पाउने लगायतका जुन संवैधानिक अधिकारहरू छन् ती संवैधानिक अधिकारहरूलाई निर्बाध रूपमा प्रयोग गर्नका लागि कसरी हामीले वातावरण सिर्जना गर्न सक्छौँ भन्ने उद्देश्यका साथमा नै निर्वाचन आयोगले यो आचार संहिताको निर्माण गरेको। त्यस कारणले यो सन्दर्भमा अब हामीले पनि मलाई के लाग्छ भन्दा योभन्दा अगाडिको निर्वाचनभन्दा अहिलेको निर्वाचन केही मर्यादित हुँदै गएको छ। यो कुरालाई हामी सबैले मनन गर्न जरुरी छ। योभन्दा अगाडिको निर्वाचनमा हामीले के हेर्थ्यौँ भन्दाखेरि चोक बजारमा माइक लगाउने, दिनभरि कराउने, रातिभरि कराउने, सुत्न नदिने, टोला टोलामा जाने, हल्ला मचाउने किसिमका जुन किसिमका जुलुस जाने, अनि त्यसपछि जबरजस्ती गरेर घरमा झन्डा लगाइदिने, झन्डा नलगाइकन सुखै नदिने, अनि थ्रेट दिने लगायतका जुन कुराहरू थियो त्योमा धेरै कमीहरू आएको छ। त्यस कारणले हामी सभ्यतातर्फ उन्मुख भएका छौँ र यसलाई अझ हामी कसरी परिमार्जित गरेर लग्न सक्छौँ, कसरी सभ्य तरिकाबाट निर्वाचन सम्पन्न गराउन सक्छौँ भन्ने कुरामा नै हाम्रो चाहिँ चासो रहनुपर्छ भन्ने उद्देश्यका साथमा यो संवाद समूहले यहाँहरूलाई चाहिँ सेन्सिटाइज गराउनलाई मलाई के लाग्छ भने यो मैले जति कुराहरू भने यो यहाँहरूलाई थाहा नभएर मैले भने होइन, यो खालि के भने अहिले निर्वाचनको सङ्घारमा तपाईँहरूलाई सेन्सिटिभ गराउनका लागि र तपाईँहरू निर्वाचनमा उम्मेदवार भएर जुन आउनु भएको छ यहाँहरूले पनि यो आचार संहिताको सन्दर्भमा यहाँहरूको दृष्टिकोण के छ, यहाँहरूले के पाउनुभयो आफ्नो निर्वाचनको क्रममा र यसलाई अझ सही तरिकाबाट पालना गर्नका लागि, अझ प्रतिबद्ध रूपमा अगाडि बढ्नका लागि देखिएका जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू चाहिँ ग्रास रुटमा ठाउँ ठाउँमा आफै गएको हुनाले तपाईँहरूभन्दा बढी अनुभव चाहिँ हामीलाई हुन सक्दैन। त्यस कारणले तपाईँहरूको यो अनुभवलाई समेत सेयर गरेर भोलिका दिनमा अझ यसलाई कसरी परिमार्जित गरेर लग्ने भन्ने उद्देश्यका साथमा नै यो कार्यक्रमको आयोजना गरिएको हुनाले र यहाँहरूको समय पनि बडो महत्त्वपूर्ण छ। त्यस कारणले म विनम्र निवेदन के गर्छु भन्दाखेरि टु the point रूपमा चाहिँ आफ्नो प्रतिबद्धता र आफूले देखेका कुराहरू र अब गर्नुपर्ने कुराहरूको सन्दर्भमा आफ्नो आफ्नो धारणा राखिदिनु हुनका लागि सम्पूर्ण उम्मेदवारलाई अनुरोध गर्दै अहिलेको सन्दर्भमा यहाँबाट बिदा हुन्छु। धन्यवाद।
पहिला पनि संवाद समूहले उद्योग व्यापारसँग मैले काम गर्ने बेला चाहे सडकको विस्तार होस्, चाहे क्यामेरा सीसीटीभीको विषय होस्, चाहे कुनै पनि विषयमा संवाद समूहले बहुत सहयोग गर्दै आउँदो रहेछ। मैले धन्यवाद दिन्छु र हाम्रो चुनाव आयुक्तज्यूलाई पनि धन्यवाद दिन्छु। सम्पूर्ण पत्रकारज्यूलाई म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। पहिलाभन्दा धेरै चाहिँ चम्किलो चाहिँ छैन, अहिले चुनाव ठिकैको छ, मर्यादित छ र हाम्रा साथीहरूले पनि धेरै अब मर्यादा देखाएको मैले पाएको छैन। यसकारण तर म एउटा सुझाव दिन चाहन्छु, भन्छ प्रशासनमा गर्मी र व्यापारमा नरमी। अलिकति प्रशासन अहिले अब आउने आजदेखि प्रशासन टाइट भइदिनु पर्यो। प्रशासन अहिले पनि तपाईँ गाउँमा जानुहोस्, गाउँमा बाजा बजाइरहेछन्, गाउँमा झन्डै झन्डा देखिरहेछ, गाउँमा अहिले चाहिँ छापछापी छ, त्यो झन्डा हटाएको छैन, त्यो डन्डा हटाएको छैन। बजारमा त हटाइयो तर गाउँमा यसको कुनै पालन गर्न चाहिँ उहाँले कोसिस त्यति नगर्न सक्नुभयो होला। अब गरिदिनु हुन अनुरोध गर्छु। र जुन आचार संहिता भनेको छ यो पालन गर्नुपर्छ। हामी एउटा जिम्मेवार चुनाव लड्दैछौँ, हामी यो देशको जिम्मेवार पदमा गइरहेछौँ।
हामी त्यसको पालना गरेन भने कसले पालना गर्दैन? मान्छे हाम्रो अनुसरण गर्छ। यसकारण यसलाई पूर्ण पालना गर्ने म प्रतिबद्धता जनाउँछु र काखा पाखा नगरेर अहिले मान्छेलाई शङ्का छ, सरकारमा भएको पार्टीहरूले अलिकता चाहिँ बढी पेल्ने काम सोचिरहेछन्। पावरको चाहिँ ताकत देखाउने धेरै योजनाहरू छ। धेरै ठाउँमा उनीहरूले चाहिँ अलिकता कडा रूपमा बोलेछन्, कडा रूपमा चाहिँ झन्डा डन्डा लगाएछन्, कसैले अहिले निकाल्न पनि सकेको छैन। यो जनताको कुरा छ। यसकारण जसले चुनाव गराउँछ, जो जिम्मेवार छ, सरकारमा भएकोलाई म विशेष आग्रह गर्छु, अहिले तपाईँ अभिभावक हुनुहुन्छ, अभिभावकले कसरी काखा पाखा गर्ने होइन र यो चुनावलाई मर्यादित तरिकाले, व्यवस्थित तरिकाले यहाँको प्रशासनलाई धन्यवाद दिन्छु, धेरै अहिलेसम्म व्यवस्थित गरेको छ। यहाँका राजनीतिक दललाई पनि धन्यवाद छ, उहाँहरू पनि ध्यान नै दिनुभएको छ अहिलेसम्म। यहाँका चुनाव आयुक्त पनि मैले काखा पाखा गरेको हेरेको छैन। यहाँका पत्रकारहरूले पनि मर्यादित ढङ्गले लेखेको छन्, कसैको अलिकता इज्जतलाई उछाल्ने मैले हेरेको छैन। यसकारण म पूर्ण पालना गर्नेछु र हामी चुनाव जित हार त केही छैन, जित हार त हुनै गर्छ, पहिलो दोस्रो तेस्रो केही छैन। र मलाई विश्वास छ राम्रो काम गर्ने मान्छेलाई, अनुभवी मान्छेलाई, सेवा गर्ने मान्छेलाई चाहिँ यो आफ्नो भन्दा पनि राम्रोलाई ग्राह्यता मिल्छ जस्तो मलाई विश्वास छ। सबैले पालन गर्न मेरो टिमका सम्पूर्ण साथीलाई, मलाई माया गर्ने, मलाई थोरै कम माया गर्नेसँग पनि मेरो आग्रह छ कि तपाईँ आचार संहिताको पालन गर्नुहोस्, शिष्ट र मर्यादित ढङ्गले चुनाव लड्नुहोस्। यति भन्दै म पालना गर्छु भने हात उठाएर प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सरकारले चुनाव गराउन खोजेको र बनाएको आचार संहिता कसैले मान्दिन भन्न पाइन्न, अक्षरशः पालना गर्छ हाम्रो पार्टीले। तर म एउटा दुईटा के भन्न चाहन्छु भने लेखिएका कुरा र व्यवहारमा गरिएका कुरा कतिसम्म हामीले आचार संहिता पालना गरेका छौँ, अहिले नै म गराउँ। यहीँ हामी स्टिकरमा बनाउन पाइन्न भनेका छौँ, स्टिकर लाएर आएका छौँ यहीँ। गम्छामा छाप्न पाइन्न भने हामी गम्छा लाएर आएका छौँ यहीँभित्र। होर्डिङ बोर्ड लगाउन पाइन्न भन्नुहुन्छ, बजारभरि हिँड्नुहोस् कति छन् होर्डिङ बोर्ड, कहिले निकाल्ने हो त्यो र कसले मान्ने हो? यदि मान्ने नै हो भने सबैले मानौँ र हाम्रो होर्डिङ बोर्ड कोही छ भने भन्नुहोस्, म अहिले नै गएर निकाल्न तयार छु। तर होर्डिङ बोर्डै होर्डिङ बोर्ड छ बजारभरि, त्यसको पालना गर्नेले गरेको गरे गर्नुपर्ने, नगर्नेले नगरे पनि हुने हो भने त्यही अनुसारले कुरा गरौँ, होइन भने मान्छु भन्ने भन्दा मुखले मान्छु, गर्दा मुखले व्यवहारमा गर्दिनँ भने नगरौँ यो आचार संहिताको विषयमा कुरा। होइन भने हामीले यसपालि एउटा पनि चप्काउने त्यो स्टिकर के पाइन्छ त्यो एउटा पनि बनाएनौँ, एउटा न टोपी बनायौँ न कुनै चिज बनाएका छैनौँ। तर होर्डिङ बोर्ड लाउन पाइन्न, फ्ल्यास बोर्ड भनेर लेख्नु भएको छ, सुनाउनु भएको छ भर्खर हाम्रो प्रहलाद सरले। तर बजारमा जाम कति छ होर्डिङ बोर्डहरू भने त्यो कहिले निकाल्ने हो त्यो? अब 2 दिन चुनाव बाँकी छ, निकाल्ने कसले हो? र म के मात्रै प्रतिबद्धता गर्न चाहन्छु भने म 100% मबाट 1% पनि एउटा पनि कुनै गल्ती भएको भए म देखाइदिनुहोस्, म त्यो सहन्छु। तर मलाई लागेको कुरा के भने यसपालि अलिकति के मिलेन हाम्रो चुनावमा, हामी नोमिनेसन गर्न जाने दिनदेखि नै त्यो दिनको पनि अलिक व्यवस्थित थिएन त्यहाँ। किनभने योभन्दा अघिल्लोचोटि पनि म उपमेयर उठेको थिएँ, निर्वाचन आयोग उता हुने बेला राम्रोसँग उम्मेदवार दर्ता गर्न पाइएको थियो। त्यो दिन त उम्मेदवार पनि दर्ता गर्न पाइने हो कि नपाइने हो भन्ने जस्तो स्थिति भयो। भित्र पनि छिर्न दिन्न, उम्मेदवारलाई पनि भित्र छिर्न दिन्न, प्रस्तावकलाई पनि छिर्न दिन्न, समर्थकलाई पनि छिर्न दिन्न। फेरि अहिले कस्तो ऊ समर्थक र प्रस्तावकले पनि टाप लगाउनु पर्ने, खोजी खोजी बल्ल बल्ल 4 बजीतिर गरियो, अझ ढिलो भयो। यो चुनाव त योभन्दा अगाडि पनि धेरै चुनावहरू भयो त, तर के कारणले अहिले चाहिँ त्यो व्यवस्थापन राम्रो गर्न सकिएन? मैले त्यसलाई जोड्न कहाँ खोजेको भने चुनावसँग जोड्न खोजेको। त्यो व्यवस्थापनसँग त्यो गर्दै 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 आयौँ भने त्यो त हाम्रो सुरुको दिन थियो नि, बिहान झुल्किने घाम थियो, दिउँसो कतिको घाम लाग्छ, बादल आउँछ पर्छ, पानी पर्छ, त्यो त हामीले बिहानै घाम झुल्किएपछि बिहानको मौसमले पनि अलिकति जानकारी पाउन सकिन्छ। र चुनाव पनि व्यवस्थित रूपले हामीले गर्न सक्छौँ कि सक्दैनौँ र व्यवस्थापनको हिसाबमा म यहाँ निर्वाचन को सर यहाँ भएको हुनाले मैले यो कुरा राख्न चाहेको हो। निर्वाचन पनि हामीले अलिक व्यवस्थित रूपले बिहानैदेखि मान्छेहरूको भिड लाग्ने, त्यहाँ धकल पकल गर्ने, अब धेरै महिलाहरू अशक्तहरू सबै जानुहुन्छ, त्यो पनि सबै ठाउँमा राम्रोसँग व्यवस्थित रूपले भएरै तरिकाबाट चुनाव होस् भन्न म चाहन्छु। र हामीले चाहिँ आचार संहिता मान्दिनँ भन्ने कसैले पनि पाउँदैन, मान्छु भनेर सबैले भन्ने, तर भन्ने कुरा एउटा, गर्ने काम अर्को नगरिदिनु हुन अनुरोध गर्दै हाम्रो पार्टी यो आचार संहिताको विषयमा पूर्ण पालना गर्छ, पालना गरेकै छौँ। र अब 2 दिनभित्र हामीले केही बनाएर ब्यानर बनाएर पनि टाँस्दैनौँ, फ्ल्याक्स बोर्ड बनाएर पनि टाँस्दैनौँ, के पनि गर्दैनौँ। म अरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो तपाईँहरूले साँच्चीकै मान्ने हो कि त्यत्तिकै मान्ने हो, त्यो चाहिँ आफै आफै सबैजना जानकार हुनुहुन्छ। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यथार्थका जुन एउटा वातावरण बनाइदिनु प्रहलाद बहादुर कार्कीलाई धन्यवाद दिन चाहन्छु र मुख्य निर्वाचन आयुक्तले पनि यो पाल्नु भएको छ, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र करनी र कथनीमा धेरै फरक छ। जसरी यहाँ स्टिकर लगाउनु हुँदैन भन्ने कुरा उहाँले उठाउनु भएको छ, एकदम जायज कुरा हो र पुरा बजारभरि स्टिकरै स्टिकर देखिया छ। अब होर्डिङ बोर्डको कुरा आउँछ, यो होर्डिङ बोर्ड किन हटाइएको छैन अहिलेसम्म? गाउँ गाउँमा चाहिने कति कति मतलब चाहिने झन्डाहरू चाहिने र चाहिने यो सब चाहिने झुन्डाएका छन्, त्यो हट्या छैन। र इन्डियन प्लेटका गाडीहरू चलिरहेको छन्, त्यो चल्न पाउने कि नपाउने? र एउटा मेयरको क्यान्डिडेटले कतिवटा गाडी चाहिने सञ्चालनमा ल्याउन, उपमेयरले कतिवटा ल्याउन पाउने, यी सब कुरा हेर्ने कसले त? यो हेरिदिने त पक्कै पनि चाहिँ निर्वाचन आयोगले नै होला। र यसमा निर्वाचन आयोग किन मौन रहेको भन्ने मेरो चाहिने मुख्य निर्वाचन आयोगलाई मेरो यो एकदम हृदयदेखि नै प्रश्न पनि मैले उहाँमाथि ठडाइरहेको छु। र आर्थिक प्रलोभन दिइरहेको छन्। गाउँ गाउँमा म चाहिने घुमेर आउँदैछु, गाउँ गाउँमा चाहिने डेकका डेक मासु पाकिरहेको छ, पुलाउ पाकिरहेको छ, खाइरहेछन्। यो प्रलोभन किन? यो हेर्ने निकायको यो बजारमा पनि आर्थिक पैसाहरू चाहिने वितरण गरिरहेका छन्। अब ती मान्छेहरू आउलान् भोलि कम्प्लेन गर्न, त्यसमा चाहिने दोषी ठहरेको उम्मेदवार भने त्यसलाई सजाय के? त्यो चुनावमा उठ्न नपाउने हो त? यो क्वेसन मार्क छ। जब त्यो आचार संहिता त्यसले पालन गरेन, त्यसले जित्यो रे, अनि त्यसको पद जाने कि नजाने त? यावत कुराहरूले गर्दाखेरि एउटा चाहिने बजारमा चाहिने एक आपसमा चाहिने यी सब कुराहरू चाहिने चर्चा परिचर्चा चलिरहेको अवस्था चाहिने पत्रकार बन्धुहरूलाई मैले चाहिने जानकारी पनि गराउन चाहेँ। र यति हुँदाहुँदै तीन पाङ्ग्रे बच्चाहरू 8-8 वर्ष 9-9 वर्षका बच्चाहरू त्यहाँ बसेर चाहिने प्रचार प्रसार गरिरहेको छ। त्यो कसले हेरिदिने? प्रशासन मौन छ, निर्वाचन आयोग पनि मैले मौनै देखिरहेको अवस्था छ। यो अवस्थामा हाम्रो यो चुनाव निष्पक्ष तरिकाले हुन्छ वा हुँदैन, यो प्रश्नवाचक चिन्ह चाहिने प्रत्येक पार्टीको छ, तर भन्न सकेका छैन होला। मैले चाहिँ खुलेर चाहिँ तपाईँहरूको समस्या चाहिँ राखिदिएको छु। र बजारमा हेर्नुहोस्, आज पनि तपाईँहरूले इन्डियन प्लेटका गाडीहरू लाइनका लाइन छ, ती चल्न पाउने कि नपाउने अघि पनि मैले क्वेसन राखिसकेको छु फेरि। अब तर आचार संहिता प्रत्येक पार्टीले चाहिँ मान्नुपर्छ, त्यो नमाने भनेपछि जे गरे पनि भयो नि। तसर्थ मेरो विनम्र अनुरोध सम्पूर्ण पार्टीका मित्रहरूलाई, कार्यकर्ताहरूलाई आचार संहिता पालन गरिदिनुहोस् र आचार संहिता पालन नगरेपछि त्यसको परिणाम चाहिँ भोलि केही पनि हुनसक्छ। यसको भागीदारी जिम्मेवारी कसले लिने हो त्यो मुख्य निर्वाचन आयोगज्यूले चाहिने यसमा स्पष्ट पारिदिनु होला कि प्रशासनले लिने हो कि प्रहरीले लिने हो कि। अब हिजै चाहिने काङ्ग्रेसको कार्यकर्ता कसले नेताले चाहिने एमालेको कार्यकर्ताले हिजो पिटेछ भनेर चाहिने फेसबुकमा आइरहेको छ। यी सब कुराले चाहिने भोलि वातावरण चाहिने दुर्गन्धित नहोस् र चाहिने यसमा चाहिँ सबैजना सजग रहनुपर्छ भन्ने मैले चाहिने सम्पूर्ण पत्रकारहरूलाई, वकिल साहबहरूलाई पनि मैले विनम्र अनुरोध गर्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
संवाद समूहलाई सबैभन्दा धेरै धेरै धन्यवाद। आज यस स्थानीय तहको निर्वाचन 2069 को चाहिँ आचार संहिता लागू गर्ने उसमा प्रतिबद्धताको कार्यक्रम जुटाइदिनु भएकोमा धेरै कुराहरू त आइसकेको छ। आचार संहिताको त्यो पालना गर्नुपर्छ हामी सबैले, हामी उम्मेदवारहरू सबैले। त्यो आचार संहिता हामीले कायम राखेनौँ भने भोलि बिहान जुनै पनि दुर्घटना घट्न सक्छ त्यसमा। र अहिले चाहिँ मैले के भन्न एउटा छुटेको मैले देखेको चाहिँ जुन निर्वाचन आयोगले जुन कर्मचारीहरू जुन प्रतिनिधिहरू पठाउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकता हजुरहरूले चाहिँ क्लास लिएर अलिकता उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गमा, उहाँहरू पनि कुनै कुनै उसमा आबद्ध हुनुहुन्छ, कोही काखा र पाखा नगराइदिनु होला। त्यो मैले विगतको चुनावमा पनि देखेको छु। त्यस्तो चाहिँ कार्य नहोस्। र अब अहिले भोलिदेखि मौन भनी भोलिदेखि मौन हुने सूचना मैले पाएँ। त्यसमा चाहिँ अब चलखेल धेरै मैले सुन्नमा आएको छ। अलिकता सहर एरियाभन्दा गाउँ गाउँ एरियामा चाहिँ तपाईँहरूले धेरै ध्यान दिनु पर्ने मैले देखेको छु। मैले अहिले जुन क्षेत्रहरूमा, जुन गाउँ गाउँमा मैले अहिले त्यो घुम्न मैले पाएको बेलामा चाहिँ त्यसमा चाहिँ मैले यस्तोहरू देखेको छु। र अर्को कुरा चाहिँ हामी आचार संहिता त हामीले पक्कै पनि हामी सबै दलका र म आफ्नो राप्रपाबाट चाहिँ त्यो प्रतिबद्धता पनि जनाउँछु। धन्यवाद।
आगामी वैशाख 30मा सम्पन्न हुने स्थानीय तह निर्वाचनमा बाँकेमा निर्वाचन आचार संहिता पालना नभएको गुनासो बढेपछि संवाद समूहले सो कार्यक्रमको आयोजना गरेको हो।